हाम्रा पोलिटिकल पार्टीहरूलाई डाउट छ भने सङ्घीय संसदमा मत किन हालेको, चुच्चे नक्सा जारी किन गरेको? यदि डाउट छैन भने आज भारतले क्लेम गरिराख्दाखेरि त बोल्नुपर्ने होइन र?
सुरुङ्ग गर्ने भनेर चाहिँ के अरे त्यतिखेर विदेश मन्त्री हुन्थ्यो नटवर सिंह, उहाँको चाहिँ बेडमा गएर चाहिँ के अरे बाबुराम र उति सरेन्डर गरेका होइनन् र हाम्रो प्राण बचाइदियो, अरू कुरा जेसुकै होस् भनेर।
ए शरणै परेका?
अनि चरण परेका होइनन् र गएर एग्रिमेन्टै गरेर जिउ धेनुको रक्षा गरी पाऊँ भनेर बिन्ती पत्रै हालेका हुन् नि। अब यिनीहरूको कुरा के गर्ने?
के आलोचनासँग डराउन थाले हो सरकार? अब
सरकार त अहिले जहिले पनि आलोचनादेखि डराएकै छ नि। यो निरङ्कुशता शैली, यो चाहिँ धरपकड गर्ने, कसैले कुनै पत्रकारले चाहिँ कुनै नेताको छोराको चाहिँ होटल किन्नु भन्दाखेरि तर थुन्ने ओर्ने, यो सबै आलोचनाबाट डराएको प्रमाण होइन र। पहिला पनि पेपरहरूलाई अलिकति स्वतन्त्र मिडियालाई बन्द गर्न त खोजेकै थियो। गगन थापा त नमेटिने चिनको चयरका उनी बोल्ने मात्रै हुन्, उनीबाट यी दुइटै महामन्त्रीले बोल्ने मात्रै हुन्, अरू केही गर्ने होइनन्। यिनीहरूको त कुनै क्षमता पनि देखिएन होइन। कङ्ग्रेसको महामन्त्री भनेको त धेरै ठुलो पद हो नि, त्यसको गरिमा राख्न सकेनन्।
रुनु पनि पाइँदैन, कम्युनिस्टको शासन आयो भने भन्थे, अब यहाँ बोल्न पनि नपाउने भयो काङ्ग्रेसकै शासनमा।
अब त होइन, एमाले गरेको सबै कामको राम्रो नराम्रो जस अपजस कङ्ग्रेसले लिनै पर्छ नि। अहिले त यत्रो मिडियामाथि हमला छ, यो त नागरिक स्वतन्त्रतामाथि हमला हो होइन, बोल्न लेख्ने कुरामा। अब बा एमालेसँगै सँगसँगै सती जाने हो कि काङ्ग्रेस पनि प्रजातन्त्रको दुहाई दिँदै दिँदै।
बालेनले पनि अनि यो चुच्चो नक्साको बारेमा त केही बोलेनन्। पहिला त नक्सा नै लगेर आफ्नो अफिसमा राख्थे, अहिले त खोइ त के?
होइन, पहिला त बोलेको हो, एउटै कुरालाई कतिपल्ट बोल्ने, उनले बोले नि पहिला त
फेरि यो बेमौसममा चाहिँ यता कवाड व्यवसायको आन्दोलन चलिरहेछ अहिले।
होइन। अब यसमा त बालेनलाई असर पार्ने एउटा ठुलो गिरो लागिरहेछ नि त,
ए बालेनलाई असफल पार्ने प्रयास हो यो, यो बालेनलाई खत्तम पार्ने डिजाइन हो
प्रयास गरिरहेछ। अब बालेनलाई असर गर्ने, बालेनलाई बदनाम गर्ने योजना हो।
होइन। हर्क साम्पाङ त लिपुलेक लिम्पियाधुराको विषयमा चाहिँ र्याली नै गरे उनले,
सरकारले यो कुरा बोलोस् भनेर नेपाली जनताले जनपरिषदले सरकारलाई प्रेसर बिल्डअप गर्नेको लागि गरेको ठिकै हो। अब जब भारतले आफ्नो नक्सा जारी गर्यो नि, नक्सा जारी गर्दाखेरि पाकिस्तानीहरूले यो कुरा चाहिँ उठान गर्दै, पाकिस्तानीले उठान गरेपछि नेपालीले थाहा पाए यो नक्सा त हाम्रो त लिपुलेक त गएको रहेछ भनेर।
पाकिस्तानीहरूले।
यो नेपालीले कहाँ थाहा पाएको र? त्यो त 2-2.5 वर्ष अघि चाहिँ भारतले चाहिँ बृहत नक्सा जारी गर्दाखेरि त्यसमा चाहिँ पाकिस्तानी र उनीहरूको चाहिँ ज्यादा, पाकिस्तानीको त यस्तो कुरामा इन्ट्रेस्ट भइहाल्छ, उनीहरूले उजागर गरिदिएको कुरा, उनीहरूले चाहिँ यो कुरा नेपालीले त्यसपछि थाहा पाए। अलिकति महाकाली टिटी हुँदा अलि हतार भयो, त्यसै नि यो क्लियर गर्नु पर्थ्यो। त्यो कुरा त प्रधानमन्त्री ओलीले पनि स्वीकारिसकेका छन्।
अनि महाकाली सन्धि गर्दाखेरि त्यसको उद्गम स्थल पत्ता नलागिकन चाहिँ सन्धि किन गरे होला सर?
हतार हतार गरेर सबै जस लिनु थियो नि त, भारतलाई पनि साझा नदी बनाउनु थियो, 100% नेपालको थियो, त्यो हतार गरे। त्यसै गरेर हतार गर्नेमा चाहिँ विशेष गरेर ओलीजी नै हो। अब शेरबहादुर प्रधानमन्त्री हुन्थ्यो, गिरिजाबाबु धेरै रिजर्भ हुनुहुन्थ्यो, किनभने गण्डकी कोशीमा सम्झौता भएकाले दुईजना दाजुहरू बदनाम भएछ, म बदनाम हुन्छु कि फेरि यो पञ्चेश्वरकोमा पनि अदालतले उहाँलाई झट्का दिएको थियो। यो
ए गिरिजाबाबु चाहिँ रिजर्भ हुनुहुन्थ्यो त्यति बेला?
गिरिजाबाबु रिजर्भ हुन्थ्यो, ज्यादा ओली नै हतारिनु भएको त्यतिखेर। त्यतिखेर चाहिँ धेरै राजनीतिक भयो, कोही महाकालीको पक्ष विपक्षमा। अब हेर्नुहोस्, कतिपय सांसदहरू अघिल्लो दिनसम्म महाकालीका विरोधी थिए, भोलिपल्ट भोट राति हाले होइन। अनि जो अघिल्लो दिन चाहिँ महाकालीको समर्थक थियो तिनीहरू भोलिपल्ट चाहिँ विपक्षमा गए। यो रातोरात कुन शक्ति छ कि यत्र जनप्रतिनिधि जनताको सार्वभौमिक छ, जनताको चाहिँ प्रतिनिधिहरू पनि रातोरात परिवर्तन हुन्छन्, यो त बुझिन सक्नु छ थियो नि त त्यतिखेर
एउटा नेता त त्यो पैसा, त्यो बाँड्नुपर्ने पैसा देखेर पुर्लुकै ढल्यो भनेर आरोप लाउँछन्।
होइन होला त
अनि ओलीले चाइनामा गएर यो कुरा उठाउने रे नि त, सीसँग वार्ता गर्ने रे नि त यो विषयमा।
भने मोदीजीसँग सी जिनपिङसँग राखेको कुरा प्रेस नोटमा आयो भनेदेखि उठाउनु भएछ, उहाँ बहादुर हुनुहुन्छ भनेर धन्यवाद दिउँला उहाँलाई होइन। अब उठाउनु भयो त्यो प्रेस नोटमा आएन भनेदेखि त यो चाहिँ हावादारी कुरा रहेछ, यहाँ नेपाली जनतालाई ढाँट्ने मात्रै रहेछ, उठाएकै छैन, कुचर्चै विषयवस्तु प्रवेशै गरेन भने बुझौँला हामीले।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, हार्दिक स्वागत छ।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ गोपाल सर? अब रासोपाले त सिमानाको विषयमा विज्ञप्ति जारी गर्यो नि सर, खै अरू पार्टीहरूले चाहिँ कहिले गर्ने हो?
अब रासोपालाई त अहिले सरकारमा छैन, उही वक्तव्य जारी गर्ने त हो नि, अरू त केही हुनेवाला केही छैन।
अब रासोपा लड्न जाने त होइन, त्यही पनि वक्तव्य त जारी गरे नि।
वक्तव्य शुद्ध जारी गर्यो अरू पार्टीले होइन। यहाँ कुरा बिग्रिएको के हो भनेदेखि यी संवेदनशील विषय कुराहरूमा एकदम शान्त कूटनीतिक भन्छ नि, त्यो तरिकाले समस्याको समाधान गर्नुपर्ने। अब यहाँ पार्टीहरूले पोजिसनमा हुँदा एउटा कुरा गर्ने, अपोजिसनमा हुँदा एउटा कुरा गर्ने।
अब ओलीजी त्यतिखेर अपोजिसनमा हुनुहुन्थ्यो, उहाँले एकदम ठुला ठुला कुरा गरेको होइन, यो हामीलाई लिपुलेकै युद्धै गरेर जितेर ल्याउँला जस्तो गरेर। अहिले त खोइ प्रधानमन्त्री हुनुहुन्छ त, उहाँले अलिकति धेरै बोलेरै कुरा बिग्रेको, किनभने त्यो प्रतिष्ठाको विषय बन्यो। यी
होइन, उहाँ त सत्तामा हुँदा चाहिँ चुच्चे नक्सा जारी गरे होइन र सर? अहिले त खोइ त उहाँको पार्टीले एउटा विज्ञप्ति पनि जारी गरेन।
चुच्चे नक्सा जारी गरेको
चुच्चे नक्सा जारी गर्ने पार्टीले पनि एउटा विज्ञप्ति जारी गर्न सकेन सर, के भएको यो?
त्यतिखेर त प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, उहाँको पार्टी त छ, त्यसमा कोलिसन पार्टनर मात्रै थियो।
कहाँ हुनु होइन, केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो चुच्चे नक्सा जारी गर्दा।
अनि उहाँले सयको नोटमा पनि चुच्चे नक्सा थाप्ने भनेर निर्णय गरेकै हो।
त्यो चाहिँ प्रचण्ड हुँदा।
तर उहाँको त सरकार त को पार्टनर उसमा थियो नि त, यी त केही कुरा त भएन अहिले। त्यसले गर्दा यो सस्तो लोकप्रियताको लागि एउटा जनतामा चाहिँ क्रान्तिकारी यो राष्ट्रवादको खोल ओढ्नलाई यस्ता कुराहरू जो भए, यसले गर्दा हाम्रो कूटनीतिक क्षमता एकदम तल झरेर गयो, विश्वसनीयता टुट्यो। यस्ता कुरालाई त्यस्तो एकदम ठाउँमा एउटा जिम्मेदार निकायले चाहिँ ठाउँमा आफ्नो प्रपर च्यानलबाट कुरा गर्नुपर्छ नि त। यहाँ चाहिँ सडकमा कार्यकर्ता उचालेर नाराबाजी गरेर भित्ती लेखेर
होइन, प्रपर ठाउँबाट कसरी कुरा गर्ने सर? अहिलेसम्म त कुरा गर्नको लागि भारत तयारै भएन, प्रपर ठाउँबाट कसरी कुरा गर्ने भन्नुहोस् त?
होइन
अहिलेको दिनमा आजको 21औं शताब्दीमा त एउटा प्रेस नोट जारी गर्नको लागि हाम्रा राजनीतिक दलहरू डराउँछन्। अब हिजो राजा महाराजाहरूले पनि काहीँ बोलेका छन् कि लिपुलेक लिम्पियाधुरा कालापानी बारे भनेर यसो खोजे, काहीँ बोले सुन्दैन सर।
होइन, काहीँ त कसैले बोलेको थिएन, धेरैलाई त यो कुरा थाहा पनि थिएन। त्यो त हेर्नुहोस्, यो थाहा भएको के भने कि जब भारतले आफ्नो नक्सा जारी गर्यो नि, नक्सा जारी गर्दाखेरि त्यो पाकिस्तानीहरूले यो कुरा चाहिँ उठान गर्दै, पाकिस्तानीले उठान गरेपछि नेपालीले थाहा पाए यो नक्सा त हाम्रो त लिपुलेक त गएको रहेछ भनेर।
पाकिस्तानीहरूले?
त्यो नेपालीले कहाँ थाहा पाएको र? त्यो त 2-2.5 वर्ष अघि चाहिँ भारतले चाहिँ बृहत नक्सा जारी गर्दाखेरि त्यसमा चाहिँ पाकिस्तानी र उनीहरूको चाहिँ ज्यादा, पाकिस्तानीको त यस्तो कुरामा इन्ट्रेस्ट भइहाल्छ, उनीहरूले उजागर गरिदिएको कुरा उनीहरूले चाहिँ यो कुरा नेपालीले त्यसपछि थाहा पाए।
अनि त्यसो नेपालको क्लेममा कुनै पनि दम छैन?
होइन, अब दमै नहुने त होइन, यसलाई चाहिँ अलिकति सक्षम नेतृत्व हुनु भनेदेखि, किनभने 1816मा जो सुगौली सन्धि हो त्यतिखेर पनि त यहाँ नभए पनि बेलायतको लाइब्रेरीमा काहीँ त यो नक्सा होला होइन। अब त्यहाँ मान्छेले अहिले भन्छन् नि, अब त्यो चाहिँ हामीले भोटहरू गऱ्यौँ, यो गऱ्यौँ, त्यसको तथ्य सत्य नेपालको भूगोल हो यो भन्ने कुरा प्रमाण केही नेपालसँग होला, त्यत्तिकै त अब बिना आधार त भनेको होइन होला हामीसँग। अलिकति महाकाली टिटी हुँदा अलि हतार भयो, त्यसरी नै यो क्लियर गर्नु पर्थ्यो। त्यो कुरा त प्रधानमन्त्री ओलीले पनि स्वीकारिसकेका छन्।
अनि महाकाली सन्धि गर्दाखेरि त्यसको उद्गम स्थल पत्ता नलागिकन चाहिँ सन्धि किन गरे होला सर?
हतार हतार गरेर सबै जस लिनु थियो नि त, अनि भारतलाई पनि साझा नदी बनाउनु थियो, 100% नेपालको थियो, त्यो हतार गरे। त्यसै गरेर हतार गर्नेमा चाहिँ विशेष गरेर ओलीजी नै हो। अब शेरबहादुर प्रधानमन्त्री हुन्थ्यो, गिरिजाबाबु धेरै रिजर्भ हुनुहुन्थ्यो, किनभने गण्डकी कोशीमा सम्झौता भएकाले दुईजना दाजुहरू बदनाम भएछ, म बदनाम हुन्छु कि फेरि यो पञ्चेश्वरकोमा पनि अदालतले उहाँलाई झट्का दिएको थियो, यो
ए, गिरिजाबाबु चाहिँ रिजर्भ हुनुहुन्थ्यो त्यति बेला?
गिरिजाबाबु रिजर्भ हुनुहुन्थ्यो। त्यतिखेर मैले पटक पटक भनेको छु, शेरबहादुर चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, पशुपति शमशेर जलस्रोत मन्त्री हुनुहुन्थ्यो, सायद डाक्टर लोनी होला विदेश मन्त्री, विदेश मन्त्री को हुन्थ्यो मलाई थाहा भएन, तर भारतमा चाहिँ
परराष्ट्र मन्त्री डाक्टर लोहनी।
अनि भारतमा देवेगौडाजी मुख्य प्रधानमन्त्री हुनुहुन्थ्यो। र त्यो सन्धि हुँदाखेरि गिरिजाबाबु चाहिँ अब कङ्ग्रेसको नेता हुनुहुन्थ्यो, विपक्षी दलको नेता हुनुहुन्थ्यो माधव नेपालजी, उहाँहरू अलिकति हतारिनु भएको थियो। गिरिजाबाबु चाहिँ यो के अरे गण्डकी कोशी जस्तो चाहिँ विवादमा आइसक्यो भनेर अलिकति सतर्क हुनुहुन्थ्यो। फेरि पञ्चेश्वर योजना जुन उहाँ पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि नरसिंह रावसँग जो सम्झौता गर्नुभयो नि, त्यसमा अलिकति उहाँले चाहिँ यो सन्धि होइन, यो एउटा समझदारी मात्रै हो भनिदिनु भयो। अदालतले चाहिँ पछि अदालतमा मुद्दा पऱ्यो, पर्दापछि अदालतले यो सम्झौतै हो तर सामान्य बहुमतले पास गरे हुने, 2/3 नचाहिने भनेर अदालतले चाहिँ फैसला सुनायो। त्यसले गर्दाखेरि उहाँ अलिकति झस्किनु भएको थियो बाइसमा, आफू विवादमा धेरै पर्छु कि राष्ट्रघातको आरोप लाग्छ कि भन्ने उहाँ अलिकति होसियार, अलिकति सतर्क हुनुहुन्थ्यो र उहाँ त्यति अलिकति त्यति हतारिएको हुनुहुन्थेन, ज्यादा ओली नै हतारिनु भएको थियो त्यतिखेर।
काङ्ग्रेस र एमाले मिल्दाखेरि यस्ता राष्ट्रघातहरू हुने रहेछन् है?
त्यति बेला त्यो महाकाली बेच्ने बेला पनि काङ्ग्रेस र एमाले मिलेरै गरे,
बेचेको त म भएन, महाकाली यसो छ, महाकाली हाम्रो फाइदामा हुँदाहुँदै पनि केही त्यहाँ त्रुटिहरू भए, तर महाकाली नेपालकै फाइदामा छ हेर्नुहोस्। किनभने
बेच्या होइन त पैसा नलिकन त्यति हतारिनु पर्ने कारण के थियो नेपाललाई भन्नुहोस् त? नेपाललाई के फाइदा भयो त्यसबाट?
अब यो चाहिँ ठुल्ठुलो चाहिँ
आज त त्यो चुच्चे नक्साको इस्यु त त्यही सन्धिले गर्दाखेरि उठ्यो।
होइन उठ्यो, त्यो त्यतिखेर निरूपण हुन्थ्यो, जे हुन्थ्यो एउटा चाहिँ त्यतिखेर त यो इस्यु भइसकेको थिएन, यो पर्सिलाको विषय भएको थिएन, भारतलाई पनि कुरा गर्न सजिलो थियो। अब
अनि त्यति बेला नि त मार्च पास गरे कालापानी गएको भने होइन त्यति बेला योगेश भट्टराईहरू।
त्यो त त्यो अलिक ऊ हो, त्यतिखेर कुरा त उठेको त्यो गरेको हो, तर यो चुच्चे नक्साको लागि होइन, त्यतिखेर चुच्चे नक्साको विवादै आएको थिएन। महाकाली
के को लागि त अनि त्यो महाकाली के भन्छ कालापानी मार्च पास के को लागि गएको थियो
त्यो उनीहरू मार्चमा चाहिँ महाकाली टिटिकै लिएर गएका लागि गएका थिए होला। त्यतिखेर चाहिँ यो चुच्चे नक्साको कुरा आएको थिएन। यो महाकाली टिटी त धेरै अगाडिको कुरा हो नि, त्यो त पछि आएको न हो।
त्यो? तर त्यति बेला अनिखेरि गएको थियो अरे नि त सर, यो के भन्छ केही नेताहरू नापी विभागका प्रमुख सहित चाहिँ हेलिकप्टर चढेर उद्गम स्थल हेर्नको लागि गएका थिए भन्ने कुरा आउँछ। अनि उनीहरू चाहिँ हेलिकप्टर ल्यान्ड नगरिकन फर्के भन्ने कुरा आउँछ। यो के सत्य हो कि तपाईँ त्यति बेला पत्रकारितामा एकदम अब्बल हुनुहुन्थ्यो होइन?
होइन, गएका थिए कुरा धेरै होइन, त्यतिखेर धेरै मान्छेहरू गएका थिए, मलाई थाहा छ। धेरै चाहिँ त्यतिखेर चाहिँ धेरै राजनीति भयो, कोही महाकालीको पक्ष विपक्षमा। अब हेर्नुहोस्, एमाले कतिपय सांसदहरू अघिल्लो दिनसम्म महाकालीका विरोधी थिए, भोलिपल्ट भोट राति हाले होइन। अनि जो अघिल्लो दिन चाहिँ महाकालीको समर्थक थियो तिनीहरू भोलिपल्ट चाहिँ विपक्षमा गए। यो रातोरात कुन शक्ति छ कि यत्र जनप्रतिनिधि जनताको सार्वभौमिक छ, जनताको चाहिँ प्रतिनिधिहरू पनि रातोरात परिवर्तन हुन्छन्, यो त बुझिन सक्नु छ थियो नि त्यतिखेर।
त्यो त महादेवको को त तीन नेत्र भन्छन्, त्यसले काम गरे भन्छन् नि।
त होला त कि त्यसले काम गरेको, तर अब त्यसै कारणले लिएर
एउटा नेता त त्यो पैसा त्यो बाँड्नुपर्ने पैसा देखेर पुर्लुकै ढल्यो भनेर आरोप लाउँछन् नि।
होइन होला त्यो त अब त्यसको कुरा त्यतापट्टि त्यो नदेखेको कुरा अप्रमाणिक कुरामा।
होइन, नत्र त्यसले बाहेक कसरी काम गर्छ? तपाईँले भने जस्तो हो, अघिल्लो दिनसम्म विरोधमा भएका मान्छेहरू समर्थनमा, अघिल्लो दिनसम्म समर्थनमा भएका मान्छेहरू विरोधमा भनेपछि जसले त्यो होइन नगद नारायण देखे ती समर्थनमा आए, जसले देखेनन् विरोधमा आए भन्न मिलेन र।
अब त्यतिखेर के भने माधव नेपालले चाहिँ अलिकति उहाँको चाहिँ दोहोरो चरित्र पनि कता कता देखिन्थ्यो, बहुमत जता गयो त्यतापट्टि जाने। इन्डियनहरूले भन्थे उहाँ चाहिँ अहिले डबल स्ट्यान्डमा हुनुहुन्छ, जता मेजोरिटी छ उता ढल्किनुहुन्छ, उहाँले चाहिँ कङ्क्रिट ऊ हुनुहुन्न जस्तो ओली जस्तो भनेर त्यतिखेर अनि प्रत्यक्ष इन्डियनहरूले बताउँथे।
अनि ओलीले चाइनामा गएर यो कुरा उठाउने रे नि त, सीसँग वार्ता गर्ने रे नि त यो विषयमा के हो सर?
अब यो जुन यो बाटोको सम्बन्ध
तपाईँ त हैसियत छैन नेपाली नेताहरूको भनेर अस्ति भन्दै हुनुहुन्थ्यो, अस्तिको अन्तर्वार्तामा तपाईँले भन्नुभयो। अब प्रधानमन्त्रीले यो कुरा चीनमा गएर उठाउने भनिसक्नु भएको छ, संसदमा बोल्ने रे।
होइन, यो कुरा उठाएर उहाँले दुई देशको चाहिँ संयुक्त वक्तव्यमा आयो भने उठाएको कुरा मानुला, उठाउने मात्रै भनेर त भएन नि। त्यो दुई देशको चाहिँ भिजिटको चाहिँ जुन प्रेस नोट आउँछ नि त्यसमा आउनु पर्यो नि त, यो विषयमा छलफल हो, यो विषयमा चाहिँ कुरा उठो भनेर अनि नै उठाएको मान्छौँ, त्यसमा नआई त उठाएको भने कसरी पत्याउने? दुईजनाले चाहिँ के काने खुसी गर्छन्, कहाँ बसेर त अरूलाई थाहा हुन्छ, त्यो त सार्वजनिक रूपमा आउनु पऱ्यो नि त।
राष्ट्रिय सहमति लिएर सी र मोदीजीसँग बलियो कुरा राख्छु भनेर उहाँले भन्नुभएको रहेछ आज।
ठिक छ, मोदीजीसँग त्यही त भने मोदीजीसँग सी जिनपिङसँग राखेको कुरा प्रेस नोटमा आयो भनेदेखि उठाउनु भएछ, उहाँ बहादुर हुनुहुन्छ भनेर धन्यवाद दिउँला उहाँलाई, होइन। अब उठाउनु भयो त्यो प्रेस नोटमा आएन भनेदेखि त यो चाहिँ हावादारी कुरा रहेछ, यहाँ नेपाली जनतालाई ढाँट्ने मात्रै रहेछ, उठाएकै छैन, चर्चै विषयवस्तु प्रवेशै गरेन भने बुझौँला हामीले। किन मैले उठाएँ भने त कसैले पत्याउनेवाला छैन, उठाएको त प्रमाण चाहियो, रेकर्ड चाहियो, कूटनीतिक उसमा हुनु पऱ्यो नि त, यो कुरा उठाउनु भएको थियो यो भिजिटमा भनेर।
अनि नेपाल चीन संयुक्त सीमा कमिटीको तपाईँको पहिला एउटा बैठक भएको रहेछ बेजिङमा होइन 1961मा। त्यति बेला पनि यो लिपुलेक चाहिँ दुई देशको सीमा हो भनेर अथवा त्रिदेशीय सीमा हो भनेर त्यति बेला पनि यकिन गरेको थिएन। लिम्पियाधुरा लिपुलेक के हो भन्ने कुरा थाहा थिएन। त्यसमा चाहिँ भारतलाई समेत सहमतिमा राखे पछाडि मात्रै यो चाहिँ हामी डिसाइड गर्ने भनेर अपुरो छोडिएको थियो भनेर हिजो एउटा भिडियो बनाउनु भएको छ हाम्रो के अरे सुधीर शर्माजीले।
अब त्यतिखेर सायद मलाई लाग्छ डाक्टर तुलसी गिरी विदेश मन्त्री हुनुहुन्थ्यो क्यार, यो सीमा सम्बन्धी एउटा चाइनासँग साइन भएको छ। अब अलिकति डिटेलमा त मलाई त्यति ऊ छैन, मैले धेरै भुलिसकेँ होइन, अलिक अगाडिको कुरा हो। तर डाक्टर तुलसी गिरी नै गिरी विदेश मन्त्री भएका होला, चाइनासँग चाहिँ एउटा सीमा सम्बन्धी उसमा चाहिँ एग्रिमेन्ट भएको थियो, त्यही एग्रिमेन्टको कुरा होला यो, अब डिटेलमा के छ होइन। त्यहाँ चाहिँ लिपुलेखको बारे चर्चा भयो जस्तो मलाई लाग्दैन जहाँसम्म। त्यो चाहिँ नेपालकै हो भन्ने कुनै कसैले क्लेम गरेको थिएन होला। त्यसले गर्दा क्लेम नगरेको भूमिमा त कसैले कुनै चर्चा हुने कुरा आउँदैन नि त। अहिले नै इन्डियाले हामी हाम्रो भन्ने, हामीले हाम्रो भन्ने दुइटैले क्लेम गरेको हुनाले त्यो कुरा चाहिँ विवादित भयो त। त्यसो त इन्डियनले कुनै ऊ गरेको थिएन होला, आफ्नो दावा गरेको थिएन होला, दाबी नगरेको हुनाले यो नआएको हुनसक्छ।
अब के होला सर, अब प्रधानमन्त्रीजीको पार्टीले पनि अहिलेसम्म विज्ञप्ति जारी गर्न सकेन होइन, तपाईँको काङ्ग्रेसले पनि विज्ञप्ति जारी गर्न सकेन, माओवादी नेताहरूले पनि काहीँ बोले सुन्दैन सर, के भएको यो?
होइन, यो के भनेदेखि
यो जस यो चुच्चे नक्सा जारी भएको यताको पिरियडमा चाहिँ भारतले राम्रै खेलिसकेछ है। अहिले त जनताहरू पनि बोल्न छोडे क्या। मैले पुरानो भिडियोहरू हेरेको थिएँ, पुरानो भिडियोमा त ओहो उग्र उग्र नारा लगाउने मान्छेहरू अहिले भारत पुगेका छन् होइन, ती पनि फेरि बोल्दैनन्।
होइन, यो पार्टीहरूले नबोल्नु त एक किसिमले स्वाभाविक किन हो भने यी यस्ता कुराहरूमा
होइन, सरकारलाई दबाब दिनु पर्ने होइन, सरकार बोल्ने हो, पार्टीले नबोले पनि तर सरकारलाई त दबाब दिनु पर्यो नि त
सरकारले बोल्ने हो, त्यही भन्दैछु, सरकारलाई यहाँ दबाब दिने हो, तर के अरे हामीले नेपाल गभर्मेन्टलाई त जवाब नेपाल सरकार बोल्ने हो। अब दुइटै पार्टी
होइन। एउटा कुरा क्या, यदि त्यो भूभाग हाम्रो हो भन्ने कुरामा हाम्रा पोलिटिकल पार्टीहरूलाई डाउट छ भने सङ्घीय संसदमा मत किन हालेको, चुच्चे नक्सा जारी किन गरेको? यदि डाउट छैन भने आज भारतले क्लेम गरिराख्दाखेरि त बोल्नुपर्ने होइन र?
होइन, दुइटै पार्टी अहिले सत्तामा छन्, त्यसले गर्दाखेरि सरकार बोल्छ भनेर यिनीहरूलाई लागेको होला।
त्यो तेस्रो पार्टी नि त छ नि त, त्यो तेस्रो पार्टी माओवादी भन्ने पार्टी चाहिँ के हेरेर बसिरहेछ?
माओवादी पार्टीले पनि छुरुगीत त गरिहाल्यो नि उहाँ, के अरे सुरुङ्ग गर्ने भनेर चाहिँ के अरे त्यतिखेर विदेश मन्त्री हुन्थ्यो नटवर सिंह, उहाँको चाहिँ बेडमा गएर चाहिँ के अरे बाबुराम र उति सरेन्डर गरेका होइनन् र हाम्रो प्राण बचाइदियो, अरू कुरा जेसुकै होस् भनेर।
सुरुङ युद्ध गर्ने हो कि अब? ए शरणै परेका?
अनि चरण परेका होइनन् र गएर एग्रिमेन्टै गरेर जिउ ज्यानको रक्षा गरी पाऊँ भनेर बिन्ती पत्रै हालेका हुन् नि। अब यिनीहरूको कुरा के गर्ने? बिन्ती पत्र पहिला पहिला राजा महाराजालाई यहाँ बिन्ती पत्र हाल्थे नि,
अब बिचरा यिनीहरूले कराएको कराई कराएको कराई गरिरहे, अब हामीलाई चाहिँ विज्ञप्ति जारी गर्न बाध्य पार्ने भयो भन्ने हिसाबले अब 6 दिनभित्र सामाजिक सञ्जाल बन्द गर्ने रे। दर्ता हुन आए 6 दिनभित्र सामाजिक सञ्जाल बन्द पारिए।
त्यो मैले पनि सुनेँ पढेँ। अब सोसियल मिडिया त अहिलेको समय बन्द कुरा,
अब कराएको कराई गर्ने भए सोसियल मिडियामा चिच्याएको चिच्या गर्ने भए होइन, विज्ञप्ति खोइ भन्ने भयो क्या, विज्ञप्ति खोइ भन्ने भयो नि त।
हात हातमा मिडिया छ, त्यसले गर्दाखेरि दर्ता गर्ने कानुनी त्यसलाई दायरामा ल्याउने कुरा भनेको होला के हो।
दर्ता गर्न आएनन् यदि मेटा गुगल दर्ता गर्न नेपालमा आएनन् भने बन्द गर्ने अरे। अब दर्ता गर्न आउँदैन।
अब पहिला पनि त मेटा भनेको थियो, मेटा त आउँदैन, सक्नु पऱ्यो नि दर्ता गर्न। त्यसले गर्दाखेरि यो त
भनेपछि सक्यो होइन त, अब युट्युब चलाएर खाने दिन गए।
अब मलाई त त्यति सहिलोसँग यो सोसियल मिडिया बन्द गर्छ सक्छ नेपालले सक्छ जस्तो लाग्दैन। यो पहिला पनि भनिरहेको थियो,
केपी ओलीले सक्छ नि, टिकटक गरे होइन, टिकटक गरे मान्छेले युट्युब गर्न कत्रो गाह्रो कुरा हो।
गरे टिकट त खोली पनि हाल्यो नि पछि फेरि होइन, प्रचण्डले गरे हो।
त जे होस् कि आलोचनासँग डराउन थाले हो सरकार। अब
सरकार त अहिले जहिले पनि आलोचना डराएकै छ नि। यो निरङ्कुशता शैली, यो चाहिँ धरपकड गर्ने, कसैले कुनै पत्रकारले चाहिँ कुनै नेताको छोराको चाहिँ होटल किन्नु भन्दाखेरि त्यसलाई थुन्ने ओर्ने, यो सबै आलोचनाबाट डराएको प्रमाण होइन र। अब के गर्नु त्योभन्दा बढी कति डर।
संसारमा 6वटा देश मात्रै रहेछ जहाँ युट्युब बन्द छ क्या अहिले। नर्थ कोरिया, चाइना होइन, तपाईँको लगायत अरू केही 4वटा देश रहेछन् होइन। अब त्यसमा हाम्रो देश पनि थपिने भयो, सातौँमा जाने भयो नि त।
नेपाल सातौँमा जाने होला नि त। किन पहिला पनि पेपरहरूलाई अलिकति स्वतन्त्र मिडियालाई बन्द गर्न त खोजेकै थियो।
यो त तानाशाही रवैया होइन सर, एक हिसाबले भन्यो भने फ्रिडम अफ स्पिचको पनि अवहेलना हो र अर्को कुरा फ्री प्रेसको पनि तपाईँको अवहेलना हो।
होइन ओलीजीमा
अनि यो काङ्ग्रेस भन्ने पार्टी जसले आफूलाई डेमोक्रेसीको जननी भन्छ, प्रजातन्त्रको जननी भन्छ, यिनीहरू डेमोक्रेसीको चिरहरण हुँदा पनि ठुलो ठुलो हेरेर बस्ने है, अलिकति लाज नलाग्दो रहेछ यो गगन थापा भन्ने मान्छेलाई त।
होइन कङ्ग्रेस किन बोलिरहेको होइन? अब गगन थापा त नमेटिने चिनको चैरडका, उनी बोल्ने मात्रै हुन्, उनीबाट यी दुइटै महामन्त्रीले बोल्ने मात्रै हुन्, अरू केही गर्ने होइनन्। यिनीहरूको त कुनै क्षमता पनि देखिएन होइन। अनि मान्छे सेन्टिमेन्टलमा आएर भोट दिए, संजोगले त्यो पदमा पुगे, तर पदको गरिमा राख्न सकेनन्। कङ्ग्रेसको महामन्त्री भनेको त धेरै ठुलो पद हो नि, त्यसको गरिमा राख्न सकेनन्।
रुनु पनि पाइँदैन, कम्युनिस्टको शासन आयो भने भन्थे, अब यहाँ बोल्न पनि नपाउने भयो काङ्ग्रेसकै शासनमा।
अब त होइन, एमाले गरेको सबै कामको राम्रो नराम्रो जस अबजस कङ्ग्रेसले लिनै पर्छ नि। अहिले मेजर कोलिएसन त ऊ हो नि त, कङ्ग्रेस हो।
अनि काङ्ग्रेसको नि शासन हो नि त, यो त काङ्ग्रेसकै शासन हो नि।
काङ्ग्रेसै हो, चैनको शासन हो। अब यसमा किन चाहिँ कङ्ग्रेस मुक्त दर्शक भएर बसेको छ? अहिले त यत्रो मिडियामाथि हमला छ, यो त नागरिक स्वतन्त्रतामाथि हमला हो होइन, बोल्न लेख्ने कुरामा। अब बा एमालेसँगै सँगसँगै सती जाने हो कि काङ्ग्रेस पनि प्रजातन्त्रको दुहाई दिँदै दिँदै।
होइन,
यसले ओलीजीको निरङ्कुश चरित्र चाहिँ उनमा हाबी छ, उनी चाहिँ निरङ्कुशतातिर उन्मुख छन्, उनी चाहिँ आफूलाई भन्ने कुरा चाहिँ यसबाट देखिन्छ। र यता के भने कम्युनिस्टहरूको त अलिकति लेफ्टहरूको त कल्चर पनि हो, के अरे विरोधीलाई सप्रेस गर्ने, विरोधीलाई चाहिँ नजरअन्दाज गर्ने, विरोधीलाई सकेसम्म पेलेर जाने होइन। अब उनले आफ्नो पार्टीका विरोधीलाई त पेले पेले, अरूका विरोधीलाई पनि पेल्दै जाने, यी कुराहरू हुन् नि त।
अब नेपालको बाटो हुँदै जैसे मोहम्मद समूहका 3 जना आतङ्कवादी भारतको बिहार प्रवेश गरेको भन्दै सुरक्षा व्यवस्था कडा पारिएको छ अरे। नेपाल के रास्ते बिहार में घुसे जैसे मोहम्मद के 3 आतंकी भनेर अहिले भारतमा रोइ कराई छ होइन। के हो सर अनिखेरि यसरी टेरोरिस्टको ट्याग लागेका मान्छेहरू पनि हाम्रो के टिआईएमा सजिलै आउनु पाउने हो? त्यहाँ केही चेकिङ हुँदैन?
होइन, अब आइरहेको पहिलादेखि पनि आइरहेको छन्। अब यो जैसे मोहम्मद, लस्करे तोइबा दुईवटा कश्मीरमा धेरै चाहिँ आतङ्कवादी अहिलेका हिटलिस्टका आतङ्कवादी सङ्गठन हुन्।
त्यहाँ चेक गर्नुपर्ने होइन भने?
यिनको गतिविधि पहिलेदेखि थियो बेला मौकामा, अब बिचमा अलिक शून्य थियो, अहिले फेरि यो कुरा आयो। अब कहाँबाट आयो, कहिले आयो, तिनीहरू पाकिस्तानी हुन् कि अरू देशका नागरिक हुन् कि वा भारतीय नै कश्मीरका हुन् कि, त्यो त अब मिडियाले के सूत्रको आधारमा के आधारमा दियो त्यो खबर होइन, त्यो त जानु। तर अब कहिलेकाहीँ त्यतिकै आरोपको लागि पनि यस्ता कुराहरू आउँछन्। सत्य सत्य के हो त्यो त सम्बन्धित निकायले छानबिन गर्ला, आउला नि त।
होइन, सम्बन्धित निकायले छानबिन गर्नुन्जेलसम्म उसले कहाँ गएर पड्काइसक्छ, टिआईएमा को आउँछ को छिर्छ होइन?
तर जैसे मोहम्मदको गतिविधि नेपालमा होइन, जैसे मोहम्मदको गतिविधि नेपालमा त पहिलेदेखि नै छ। लस्करे तोइबा र जैसे मोहम्मदको तिनीहरू उहाँ कश्मीरमा एट्याक गर्ने, आउने बस्ने, यहाँ सेल्टर लिने, यहाँबाट चाहिँ फन्डिङ गर्ने, बाहिरबाट नेपालमा हुन्डीबाट गोल्ड आउने, त्यो पैसा चाहिँ कश्मीरमा जाने त गरिरहेको नै थियो। अब त्यो मान्छे अहिले पढ्यो परेर पहिला चाहिँ अरू यहाँ नगरे पनि यहाँका मान्छेहरू आउने आउने सुरक्षित ठाउँ यहाँ बस्ने, यहाँबाट हात हतियार सप्लाई गर्ने, सुन ल्याउने, त्यो पैसा आतङ्कवादी कार्यमा प्रयोग हुने त भएकै हो नि।
होइन, बेसिक स्क्रिनिङ पनि हुँदैन सर टिआईएमा भनेको, अलिकति पनि ब्याकग्राउन्ड चेक हुँदैन। जस्तो कोही खुलेआम ड्रग्स बोकेर आउँछन् हेर्नुहोस्, यसरी अपराधी
खोइ अब हामी सर्वसाधारण मान्छे गयो भने त के अरे अनेक किसिमको झमेला दिन्छन्, त्यो डकुमेन्ट कागज पत्र सबै फुल ऊदेखि। अब तिनीहरूलाई के हो, तिनीहरूलाई त यो अब त्यहाँका मान्छे कर्मचारीहरू कतिसम्म ऊ छन्, करप्ट छन् भन्ने कुरा त मलाई थाहा छैन। सबै कुरा यो पैसाले गर्छ नि त, उसले चालचोर बालले भन्दैन। नेपालमा पैसा भएपछि सुनको हात्ती पनि एयरपोर्टबाट छिराउँदाखेरि त्यहाँका कर्मचारीले देख्दैनन्, सुनको हात्ती छिरे पनि देख्दैनन्,
सुनको हात्ती छिरे पनि देख्दैन होइन?
सुनको हात्ती बनाएर लानु देख्दैनन् कर्मचारीले, देखेर उनको आँखा बन्द हुन्छ भनेर त भनेकै हुन् नि। सुनको हात्ती पनि छिराउन सकिन्छ भनेर उनले खुल्लम खुल्ला भनेका हुन्, त्यो कुनै चोरी छिपी कुरा लुकी छिपी कुरा होइन।
भनेपछि नेपालमा को छिर्छ को छिर्दैन भन्ने कुराको रेकर्ड हुँदैन होइन त?
रेकर्डै हुँदैन, हुँदैन। रेकर्ड हुने भए त त्यसरी हाइजेकिङ यहाँबाट हुन्थ्यो। त्यो त प्रशासनको सुरक्षा निकायको लापरवाही त हद छ नि। तपाईँ यो टनका टन, क्विन्टलका क्विन्टल सुन आउँदा त सर थाहा पाउँदैन यहाँको सुरक्षा निकायले, अनि अरू त कुरा के भयो भने बाटोमा पक्रियो भन्छ। यो देश भनेको त के अरे धादिङमा पक्र्दा सुन हुन्छ, यहाँ आउँदा पित्तल हुन्छ, काठमाडौँ आइपुग्दा त्यो पित्तल भइसक्छ।
हो नि, भएकै हो नि।
यहाँ एयरपोर्टमा पक्र्दा चरेस हुन्छ, ड्रग हुन्छ, यहाँ आउँदा चाहिँ नक्कली चरेस बनिसक्छ, बाटैमा परिवर्तन हुन्छ। अनि यो त यस्तो देश हो नि, त्यो त सबलाई के हुन्छ, त्यो कसो हुन्छ जग जाहेरै छ नि।
अचम्म अचम्म रहेछ होइन?
हो, अझ नेपाल गजब नेपाल भन्छ नि, त्यही हो।
अब के होला सर, भारतमा ट्रम्पले फेरि ट्यारिफ अब हिजोबाट लागू गरे होइन, 50% ट्यारिफ पुग्यो होइन।
हेर्नुहोस् यो
अब यसले नेपाललाई फाइदा पुग्छ भन्दैछन् होइन, अब नेपालको निर्यात बढ्ने भयो होला
होइन, नेपालको निर्यात गर्न सकेन, निर्यात बढ्छ। अब अहिले जो भारतमा जो 50% ट्यारिफ लगाएको छ जुन वस्तुहरू, ती वस्तुहरूमा एउटा गार्मेन्ट बाहेक अरू नेपालमा छन् जस्तो लाग्दैन। हेर्नुहोस्, अनि यसबाट चाहिँ उयो के अरे काँकरभिट्टाबाट भटमासको तेल, मुसुरो दाल, सुपारी इन्डोनेसियाबाट ल्याएर उता लगे जस्तै हो।
अनि मगाउँछन्, अनि यताबाट भटमासको त्यो सुपारी, पाम ओइल,
अर्को यसले के चाहिँ हुन्छ भनेदेखि हेर्नुहोस्, यो मलाई दीर्घकालीन रूपमा यो लामो समय रहन्छ जस्तो लाग्दैन। अहिले नै मैले अघि आउँदाखेरि एउटा मिडियामा पढ्दै थिएँ, ट्रम्पले चाहिँ यहाँ मोदीलाई सम्पर्क गर्न चाहिँ खोजिरहेछन्, चारपल्ट चाहिँ फोन गरेँ, सम्पर्क हुन सकेन भनेर।
मोदीले फोन उठाएनन् रे।
अनि अब हेर्नुहोस्, किनभने भारत उसको एउटा रणनीतिक साझेदारी पनि भएको हुनाले अहिले केही सर्टेन निश्चित कुरामा त्यहाँ चाहिँ असमझदारी पैदा भएको छ। त्यो रसाको तेल त एउटा बहानाबाजी मात्रै हो होइन, रसाको तेल त भन्ने कुरा। अनि त्यहाँ रसा इन्डियालाई चाहिँ एउटा प्रेसर दबाबमा, कूटनीतिक प्रेसरमा राख्न अमेरिका खोज्दैछ कि तिमी चाहिँ जसरी उसका अरू सहयोगी राष्ट्र छ नि, जापान, बेलायत, फ्रान्स, जर्मन, इटाली जस्तै खुलेर हाम्रो पक्षमा आऊ भनेर एउटा चाहिँ प्रेसर सिर्जना गरेको हो।
यसमा इन्डिया डगमगाएर हेर्नुहोस्। अनि अर्को कुरा के चाहिँ मेन कुरा चाहिँ के हो भनेदेखि चीन यो एरियामा भारत कमजोर हुनु भनेको चीन दह्रो हुनु हो। चीन दह्रो भएर अमेरिकालाई फाइदा छैन। आखिरमा उसको प्रतिद्वन्द्वी त चाइना हो नि, अमेरिकाको त भारत त होइन नि त। भनेदेखि चीनलाई दह्रो बनाउने काम अमेरिकाले गर्छ जस्तो लाग्दैन। केही समय भारतलाई यो चाहिँ एउटा दबाबमा, कूटनीतिक दबाबमा राख्नलाई यो ट्यारिफ बढाइएको हो होइन। झन्डै झन्डै
तर भारत र चीन मिले पछाडि त झन् भारत पनि कमजोर नहुने भयो, चीन पनि कमजोर नहुने भयो, झन् घाटा हुने भयो।
अमेरिकालाई झन् घाटा हुने भयो। त्यो त कहिलेकाहीँ प्रतिपादक
अमेरिकामा नहुने सामान चीनमा छँदैछ, चीनमा नहुने सामान भारतमा छ।
अनि विश्वको आधा जनसङ्ख्या झन्डै 1.5 अरब, 1.5 अरब, 3 अरब जनसङ्ख्या त यही दुईवटा देशमा छ मोटामोटी। अब अर्को कुरा के छ भने यो बिचमा भारतलाई यति अलिकति दबाब दिने कारण चाहिँ मलाई के लाग्छ भने पाकिस्तानमा ठुलो मात्रामा तेल भण्डारण फेला पऱ्यो होइन, त्यो तेलमा चाहिँ अमेरिकाले लगानी गर्दैछ। अब त्यो तेल बेच्ने कहाँ त अब भन्ने अमेरिकालाई ठुलो चिन्ता। त्यो तेल चाहिँ इन्डियाले किनिदियोस् भन्ने चाहन्छ अमेरिका। अब गल्फमा जाँदैन, अमेरिका धेरै टाढा छ, चिनले कुनै किन्ने हो, भारतमा किनेर त्यो चाहिँ सदुपयोग त्यसको बिक्री गरौँ भन्ने एउटा कुरा। अर्को जस्तो कृषि उपजका सामानहरूमा मार्केट भारतले फ्रिज गरोस्। अनि यो अहिले त दुधको छ नि एनिमल प्रडक्ट जो भारतीयहरूले चाहिँ के अरे ऊ भन्छ नि, के अरे नन भेज मिल्क भनिन्छ नि आम उसमा, त्यो दुधको चाहिँ प्रचार प्रसार के अरे ऊ सप्लाई गर्न खोजिरहेछ। र ट्रम्पलाई फेरि चाहिँ ऊ मान्दैन, यो के अरे नोबेल पुरस्कारलाई भारतले प्रस्ताव राख्दैन। अनि ट्रम्पले चाहिँ के अरे कश्मीर भारतको इस्युमा चाहिँ मध्यस्थता गर्न खोजिरहेछन्। भारतले त्यो कुरा नमान्ने बित्तिकै अलिकति उनी व्यक्तिगत रूपमा मोदीप्रति आक्रामक भएका हुन् र यसले दूरगामी त असर त अमेरिकालाई पुर्याउँछ। भारत कमजोर हुँदा त अमेरिका चाइना दह्रो हुन्छ, चाइना दह्रो हुनु भनेको त अमेरिका कमजोर हुनु हो। यो कुरा त पक्कै पनि अमेरिकनले बुझ्दैन भन्ने कुरा होइन। त्यसलाई यो धेरै लामो समय मलाई टिक्छ जस्तो लाग्दैन। यो काहीँ न काहीँ एउटा मध्यस्थता काहीँ बिन्दुमा आएर यो कुरा मिल्छ।
यसले नेपाललाई केही असर गर्दैन?
नेपाललाई त होइन, अब भारत आर्थिक रूपले कमजोर हुँदा अलिकति असर गरिहाल्छ। झन्डै झन्डै 60 अरब जतिको चाहिँ बिजनेसमा 50 देखि 60 अरबको चाहिँ व्यापारमा चाहिँ भनौँ 15% सामान त जाने, यो जुन सामानमा लगाएको छ त्यसमा 15% सामान पर्छन्। नेपाललाई केही न केही असर पर्छ। तर हेर्नु भारत र चीन मिल्दाखेरि जानियो भनेदेखि हामीले फाइदा लिन सक्थ्यौँ, जानिने भने त हामीलाई मार पर्छ। हेर्नुहोस् यहाँ लिपु कालापानीमा परेन र भारत चीन मिल्दाखेरि चन्दी भयो, हामीले हेरेको हेरे गऱ्यौँ। के अरे चिनले पनि हाम्रो भूभाग हो भन्ने कुरा स्वीकारेन, इन्डियाले पनि स्वीकारेन। कहिलेकाहीँ दुईवटा ठुला शक्ति मिल्दा त सानो शक्तिलाई त अस्तित्वकै सङ्कट आउँछ, कहिलेकाहीँ चाहिँ फाइदा हुन्छ जानियो भने।
अब बालेन तिम्रो पाराले दुःख पाए साराले भन्दै कवाड व्यवसायीहरूले आन्दोलन आज पनि जारी राखेछन्, 3 दिन भइसक्यो होइन। के हो सर, कसले उचालिरहेछन् यो कवाड व्यवसायहरूले?
अब यहाँ त अब कसले उचालो भन्दा पनि
अनि साँच्ची बालेनले पनि अनि यो चुच्चो नक्साको बारेमा त केही बोलेनन्। पहिला त नक्सा नै लगेर आफ्नो अफिसमा राख्थे, अहिले त खोइ त के?
होइन, पहिला त बोलेको है, एउटै कुरालाई कतिपल्ट बोल्ने, उनले बोले नि पहिला त होइन। पहिला बोलेपछि त्यही कुरा उनको अफिसमा अहिले जुन नक्सा हुँदै होला के छ। अब यो कबाडी सङ्घ ऊ सङ्घ दुनियाँ सङ्घले गरेका छन्, आफ्नो आफ्नो माग होलान्, यी कुरा भनेका त हुँदै गर्छन्। यस्ता कुराहरू त स्वाभाविकै हो। प्रशासन अब एउटा महानगर पनि सरकारै हो, सरकार र व्यवसायको बिच यी कुरा भनेका न सामान्य हुन्
होइन। अनि फेरि यो बेमौसममा चाहिँ यता कवाड व्यवसायको आन्दोलन चलिरहेछ अहिले।
है। अब यसमा त बालेनलाई असर पार्ने एउटा ठुलो गिरो लागिरहेछ नि त,
ए बालेनलाई असफल पार्ने प्रयास हो यो।
प्रयास गरिरहेछ। अब उनको लोकप्रियता अलिकति घटोस् भन्ने जहाँ जहाँबाट जहाँ सकिन्छ सबैले उनीमाथि।
ए अब रविलाई सिद्ध्याए, अब रवि पछाडि बालेनको पालो हो
होइन, म रवि सिद्धिएको भन्दिनँ, रवि यो अदालतमा विचाराधीन रहेकाले अब बालेनलाई प्रहार भइरहेको छ
होइन। अब हेर्नु न, रविको सन्दर्भमा हिजो एमालेका केन्द्रीय सदस्य एकजना विरुद्ध पनि पक्राउ पुर्जी जारी भयो भन्ने समाचार आयो। एकछिन पछाडि साइबर ब्युरोमा पुगे रे भन्ने आयो, अनि एकछिन पछाडि हाजिरी जमानीमा छुटे भन्ने आयो।
हो।
अर्को एकजना रासोपाका केन्द्रीय सदस्य पनि उस्तै झन्डै त्यही कमेन्टमा चाहिँ गाली गलोज गरेको आधारमा पक्राउ परे, उनलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति पाए।
अब यो राजनीतिक व्यक्तित्वहरू, राजनीतिक आफूलाई पोलिटिसियन भन्नेहरू यो सामाजिक सञ्जालमा गाली गलोच, चुच्च, एकजना महिलाप्रति अपमानजनक भाषा किन प्रयोग गर्छन्? यो हाम्रो राजनीति कहाँ पुग्यो? यो त साह्रै तल्लो स्तरको राजनीति हो नि त। कुनै पनि व्यक्तिलाई नितान्त निजी कुराहरू सामाजिक सञ्जालमा लेख्नु, यसले गर्दा राजनीतिक स्तर कहाँ पुग्यो भन्ने कुरा बुझ्नुहोस् न।
यो त यो त्यो भन्दिनँ म, नभए
त्यही त होइन, पुग्न त एमालेको नि कहाँ पुगेछ हेर्नु न।
त्यो सबै एमाले काङ्ग्रेसमा भनौँ अधिकांश मान्छेहरूको पोलिटिसियनहरू
एमालेकै एक दिन चाहिँ तपाईँको पूर्व मन्त्री लेखेको स्ट्याटस कस्तो थियो एकजना महिलाप्रति लक्षित।
त्यही त लेखेँ हेरेँ मैले। अब यस्ता धेरै यसले गर्दा हाम्रो राजनीतिक संस्कार मान्छेहरूको समाज कहाँ जाँदैछ भन्ने कुरा त समाजशास्त्रीहरूले अध्ययन गर्ने बुझ्ने कुरा हो नि। नभए एउटा आफूलाई चाहिँ समाज बदल्न मन हिँडेका राजनीतिक कर्मीहरूले एकजना चाहिँ कोही पनि महिलालाई यसरी चुस्त शब्द प्रयोग गर्ने, गाली गलोज गर्ने अनि आरोप लाउने, यसले चाहिँ राजनीतिक पार्टीहरूमा चाहिँ स्कुलिङ के भइरहेछ, उनीहरूको चिन्तन कतातिर गइरहेछ भन्ने कुरा बुझाउँदैन र एउटा एउटा इन्डिकेटर पनि हो नि।
भनेपछि यो बालेनलाई खत्तम पार्ने डिजाइन हो।
अनि बालेनलाई असहयोग गर्ने, बालेनलाई बदनाम गर्ने योजना हो।
बालेन त्यही भएर डराएका होलान् होइन। हर्क साम्पाङ त लिपुलेक लिम्पियाधुराको विषयमा चाहिँ र्याली नै गरे उनले, कहाँसम्म म हिँडेर जान्छु भन्दै थिए।
होइन, उनले गरे सरकारलाई प्रेसर दिनेको लागि त्यो राम्रै कुरा हो। सरकारलाई प्रेसर दिनुपर्छ,
त्यति त अरूले हिम्मत गरेनन् है।
गर्नुपर्छ। सरकारले यो कुरा बोलोस् भनेर नेपाली जनताले जनप्रतिनिधिले सरकारलाई प्रेसर बिल्डअप गर्नेको लागि गरेको ठिकै हो। अब तर यहाँ त सस्तो लोकप्रियताको लागि क्रान्तिकारी देखाउन चाहिँ गरियो भने त कहिलेकाहीँ त्यो आफ्नो कुरा चाहिँ आफैलाई प्रतिपादक हुन्छ, देशलाई पनि प्रतिपादक हुन्छ। त्यो चाहिँ हेक्का राख्नुपर्छ सबैले। कुनै कुरा पनि देशको लागि प्रतिपादक नहोस्।
अब यिनीहरूले उठाएको विषयवस्तु अब प्रतिपादक हुन्छ भनेर चुप लाएर सहेर मात्रै बसिरहने त भएन नि सर।
होइन त उठाउनु त पऱ्यो नि त, उठाउने पनि आफ्नो विधि प्रक्रिया छ नि त।
अब कसैले उठाइदिएको भए मैले भन्न भने राजा महेन्द्रले त्यति बेला उठाएको भए होइन, राजा वीरेन्द्रले उठा।
यो समस्या आउनु थिएन नि। राजा महेन्द्रले त पञ्चायत टिकाउन दिएको हुन्, पञ्चायत टिकाउनलाई छोडिदिएको हो। 26 सालमा अन्त ऊ जाँदा पनि त्यो पञ्चायत टिकाउनलाई दिएको हो। पञ्चायत किनभने पञ्चायत जो 29-30 वर्ष टिक्यो त्यो त भारतकै समर्थनमा टिकेको, पछि भारतकै समर्थनमा फालियो, त्यो कुरा त जगजाहेर छ।
जस भारत र नेपालमा अब डेमोक्रेसी मर्दैछ होइन, डेमोक्रेसी अब सक्यो है।
डेमोक्रेसी त रहन्छ जस्तो मलाई किन लाग्दैन। अब यो किसिमले व्यवहारमा त म त भारतमा पनि हेर्नु
अमेरिकामा त डेमोक्रेसी रहन्छ कि रहँदैन भन्ने कुरा भयो, किनभने अब मोदीले तेस्रो कार्यकालको समेत सपना देख्नु, के अरे ट्रम्पले तेस्रो कार्यकालको समेत सपना देख्न थाले भन्ने कुरा आइसक्यो।
देख्न थालिसके। अब रुसमा 25 वर्ष कति छन्, सी जिनपिङ 3 पटक भइसके, उनको पनि त्यो सपना छ। त्यसले गर्दाखेरि अब यो ग्लोबल पोलिटिक्स कसरी जान्छ त्यसको बाछिटा त नेपालमा परि नै हाल्छ, भारतमा पर्ने बित्तिकै।
अब नेपालमा पनि डेमोक्रेसी बिस्तारै
अब मोदीले पनि 75 वर्षदेखि उता उनीको पार्टीको विधानअनुसार प्रधानमन्त्री हुन कुनै पनि यो कार्यकारी पद नबस्ने भनेको छ। त्यही अन्तर्गत चाहिँ लालवाणी, मुरली मनोहर जोशी सबैलाई पाखा लगाएको। अहिले उनी अब 74 वर्ष भए आगो 75 हुन्छन्, उनले छोड्छन् कि छोड्दैनन् त्यो हेर्न बाँकी छ। 75 वर्ष भएपछि त
ल हेर्दै जाउँ।
हेर्दै जाउँ।
Thank you very much sir.
ल, धन्यवाद।